नमस्ते साथीहरू, स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज म तपाईहरूलाई नेपाली नागरिकता बनाउनुका लागि कुन कुन कागजात लिएर जानुपर्छ भने आज म यस भिडियोमा पूर्ण रूपमा खुलाउने छु। यदि मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। ल त साथीहरू, अब ढिला नगरी भिडियोलाई सुरु गरौँ। सबैप्रथम नागरिकता बनाउने व्यक्तिलाई हेर्नुपर्छ, त्यो व्यक्ति विवाहित हो कि होइन। यदि त्यो व्यक्ति विवाहित छैन भने त्यसलाई जन्म दर्ता सबैभन्दा पहिला महत्त्वपूर्ण कागजात लिएर जानु नै पर्छ। त्यससँग उनको बुवाको नागरिकता, उहाँको आमाको नागरिकता र उहाँको हजुरबुवाको नागरिकता आवश्यक पर्छ। यदि हजुरबुवाको मृत्यु भइसकेको छ भने हजुरबुवाको लाल पूर्जा वा नागरिकता छँदैछ भने त्यो लिएर जाँदा हुन्छ। अर्को, यदि तपाईँले विवाहित लाई नागरिकता बनाउन खोज्नु भएको छ भने तपाईँलाई त्यसको श्रीमानको नागरिकता चाहिन्छ, फेरि ससुराको बुवा आमाको नागरिकता चाहिन्छ, उहाँको आफ्नो माइकेतर्फको आफ्नो आमा बुवाको नागरिकता चाहिन्छ र यसरी तपाईँले शनाखतमा तपाईँलाई श्रीमान बस्ने पर्ने हुन्छ र तपाईँले यसरी नेपाली नागरिकता 2063 मुलुकी ऐनबाट तपाईँले नेपाली नागरिकता वंशज पाउन सक्नुहुन्छ। साथीहरू, यो कागजातहरू तपाईँले लिएर जान सक्नुहुन्छ र तपाईँहरूले यदि विवाहित हुनुहुन्छ भने तपाईँले आफ्नो विवाह दर्ता साथै लग्नुहोला। साथीहरू, कतिपय कार्यालयहरूमा हुन्छन् त्यहाँ बिहा दर्ता पनि खोजिन्छ। त साथीहरू, भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। ल त साथीहरू, आजको लागि यति नै। हस्, धन्यवाद।